परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले संसारलाई बचाउनको लागि आफ्नो एकमात्र पुत्र दिनुभयो। परमेश्वरको वचनशास्त्र यूहन्ना 3:16 के लेखेको छ भने परमेश्वरले संसारलाई नै प्रेम गर्नुभएको छ, कुनै विशेष जातिलाई होइन, कुनै क्रिस्चियनलाई प्रेम गर्नुभयो भन्नुभएको छैन, कुनै हिन्दूलाई प्रेम गर्नुभयो भनेको छैन, कुनै बुद्धिस्टलाई प्रेम गर्नुभएको भनेको छैन। यहाँ भनिएको कुनै विशेष जाति, कुनै नेपालीहरूलाई, कुनै इजरायलीहरूलाई, कुनै विदेशी समूहहरूलाई अथवा स्वदेशी समूह, यस्तो केही पनि भन्नुभएको छैन। परमेश्वरले भन्नुभएको छ, परमेश्वरले संसारलाई नै यस्तो प्रेम गर्नुभयो कि उहाँले यो संसारलाई बचाउनको लागि र यो संसारलाई परिवर्तन गर्नको लागि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्ट यस संसारलाई दिनुभएको छ। यो संसारलाई नै उहाँले बचाउन चाहनु भएको छ। तर त्यहाँ के लेखेको छ भने जो जतिले अब येशू ख्रीष्टमाथि विश्वास गर्छन् तिनीहरू बाँच्नेछन् भन्नुभएको छ। उहाँले त सबैलाई प्रेम गर्नुभएको छ। हेर्नु है, येशूलाई प्रेम गर्ने र येशूलाई घृणा गर्ने दुवैलाई परमेश्वरले प्रेम गर्नुभएको छ। यो होइन कि जसले येशूलाई विश्वास गर्छ उसलाई चाहिँ प्रेम गर्ने, जसले येशूलाई विश्वास गरेको छैन उसलाई चाहिँ घृणा गर्ने परमेश्वर होइन। बाइबलको परमेश्वर येशूलाई प्रेम गर्ने र येशूलाई प्रेम नगर्ने दुवैलाई प्रेम गर्नुहुन्छ। कहिलेकाहीँ हामीलाई लाग्न सक्छ येशूलाई घृणा गर्नेलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ र भने जस्तो लाग्छ, तर बाइबलले भन्छ येशूलाई घृणा गर्नेहरूलाई नै परमेश्वरले प्रेम गर्नुभएको छ। येशूले एकचोटि भन्नुभएको छ, म धर्मीहरूलाई होइन तर पापीहरूलाई नै बचाउन आएँ। किनभने निरोगी जो स्वस्थ छ त्यसलाई त डाक्टरको खाँचो पर्दैन, तर जो बिरामी छ त्यसलाई चाहिँ डाक्टरको खाँचो पर्छ। यसले के देखाउँछ भने परमेश्वरको खोजी नगर्नेहरू, परमेश्वरलाई नचिन्नेहरू, परमेश्वरबाट अलग भएका व्यक्तिहरूलाई परमेश्वरले प्रेम गर्नुभएको छ। आज यदि हामीले हामीलाई प्रेम गर्नुहुने परमेश्वरतिर हामी फर्क्यौँ र हाम्रो लागि आफ्नो जीवन दिनुहुने येशू ख्रीष्टमाथि हामीले विश्वास गऱ्यौँ भने हामी उहाँको सन्तान हुने अधिकार पाउँछौँ। सन्तान हुने अधिकार चाहिँ फरक विषय हो। परमेश्वरले सारा संसारका मानिसहरूलाई प्रेम चाहिँ गर्नुभएको छ, तर सन्तान चाहिँ को हुन पाउँछ भन्दा जसले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मेरो प्रभु र मेरो मुक्तिदाता भनेर जसले ग्रहण गर्छ तिनीहरूलाई चाहिँ परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुहुन्छ। यो फरक छ। त्यो भएर आज हामीले यो नसोचौँ कि परमेश्वरले चाहिँ एउटा क्रिस्चियनहरूलाई मात्रै प्रेम गर्छ अथवा यहुदीहरूलाई मात्रै प्रेम गर्छ भन्ने कुरा नसोचौँ। किनभने धर्मशास्त्र पवित्र बाइबलले हामीलाई प्रष्टसँग भनेको छ कि परमेश्वरले सारा संसारलाई प्रेम गर्नुभएको छ। यो संसारमा भएका यावत थोकहरू सबैलाई प्रेम गर्नुभएको छ, बराबर प्रेम गर्नुभएको छ। सबै मानिसहरू परमेश्वरकै सृष्टि हुन् भनेर भनेको छ। तर मानिसहरू चाहिँ विभिन्न किसिमले परमेश्वरदेखि टाढिएको कारणले येशूले एउटा बाटो बनाइदिनु भयो। परमेश्वरले दिनुभएको बाटो चाहिँ येशू हुनुहुन्छ। अब त्यो येशूलाई जसले मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छ त्यो चाहिँ परमेश्वरको सन्तान हुनेछ। आउनुहोस्, म तपाईँलाई आज एउटा अनुरोध गर्दछु। तपाईँ यदि परमेश्वरलाई चिन्नु भएको छैन, येशूलाई चिन्नु भएको छैन भने आजै चिन्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई चिन्नु भएको छ। परमेश्वरले तपाईँलाई यस संसारमा पठाउनुभन्दा अगाडिदेखि नै चिन्नु भएको छ। नचिनेको त हामीले रहेछ। तर आज यदि हामी परमेश्वरको अगाडि आयौँ, येशूलाई हामीले विश्वास गऱ्यौँ भने परमेश्वरले हामीलाई उहाँको सन्तान हुने अधिकार दिनुहुनेछ र हाम्रो जीवनै परिवर्तन हुनेछ। र उहाँले हामीलाई चाहिँ यो सबै संसारका बन्धनहरू, समस्याहरू, पापहरूबाट उद्धार गरेर परमेश्वरको राज्यमा जाने एउटा अवसर दिनुहुनेछ।